आज हामी घुम्न गइरहेको हो। Welcome to my another vlog. दामी दामी रोड मात्र बन्न दिनु न, अनि त्यसपछि स्पोर्ट बाइक लिने हो।
My YouTube channel name is MRC Vlog. You subscribe it, bro. Okay, okay. यस्तो यस्तो भेटिहाल्छ क्या कहिलेकाहीँ होइन, इन्डियाबाट पनि भेट्नु परिहाल्यो नि सब्सक्राइबर।
मान्छेहरूले भन्छ राम्रोसँग भ्लग गर, सधैँ भ्लग गर, पैसा कमाउँछस् यस्तो त्यस्तो भन्ने होइन। म चाहिँ त्यस्तो पैसाको लागि भ्लग गरिरह होइन। स्लो डाउन केटाहरू, स्लो डाउन। यस्तो घुम्तीमा स्लो डाउन गर्नुपर्छ।
यो फेरि किन राखिदियो? ए, यो तारको लागि होला।
तर आज चाहिँ हाम्रोतिर हडताल पनि रहेछ क्या। ल त गाइस, सबैजनाले सब्सक्राइब अनि सेयर गरिदिनु होला मेरो च्यानललाई। ल अब भ्लगमा इन्ड गर्न गइरहेको छु होइन। Hello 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 hello, mic test, mic test. ल जाउँ। छैन बन्द भएको। जाउँ। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my another vlog. धेरै दिनपछि आएँ होइन भ्लग गर्नलाई। आजकल घरतिरै बिजी हुन्छु म, त्यही भएर त्यस्तो के भन्छ टाइमै मिल्दैन भ्लग गर्नलाई। त्यही पनि आज चाहिँ सोचिरहेको छु भ्लग गरिदिउँ न भनेर होइन। अनि आज चाहिँ हामी म र आयुष मात्र घुम्न गइरहेको हो होइन हाम्रो बुलेटमा। अब ठिकै हो, तपाईँहरूलाई पनि देखाइदिउँ न होइन कस्तो हाम्रो रोडहरू बनिरहेछ होइन, प्लस कतिसम्म बन्यो होइन रोडहरू, त्योहरू तपाईँलाई देखाइदिइरहेको छु। तर आज चाहिँ हाम्रोतिर हडताल पनि रहेछ क्या। अब के को हडताल हो त्यो त मलाई पनि थाहा भएन। बिहान चाहिँ फेसबुकमा हेरिरहेको थिएँ मैले आज हडताल हो भनेर। अनि त्यही पनि हडतालमा घुमिदिउँ न होइन, तपाईँहरूलाई देखाइदिउँ न कस्तो हडताल हुन्छ हाम्रोतिर होइन। अब यतातिर मधेस हो, मधेसतिर त जहिले हडतालै हुन्छ होइन। अब के भनौँ, हाम्रोतिर जहिले एउटा न एउटा कुराले हडताल नै गरिदिन्छ होला यतातिर। ठिकै हो, अब त्यही मलाई मनै पर्दैन कि मधेस प्रदेश भनेर होइन। जे होस् नाम त दियो तर काम लायक एउटा पनि छैन यता मधेसतिर, सबै घुसखोरहरू त कसम। अब हडताल भएर होइन मान्छेहरूलाई पनि तनाव हुन्छ नि, त्यो सीके राउतको कारणले हो कि जहिले यस्तो हुन्छ यार। पहिला मलाई पनि राम्रै लाग्थ्यो कि सीके राउत, तर आजकल मनै पर्दैन। किनकि अस्ति एउटा गोल बजारमा ट्रक जलाइदिएको थियो नि, अब त्यो तपाईँले हेरिसक्नुभयो होला, त्यो ट्रक जलाएको मान्छे कस्तो उभिरहेको थियो है। अब त्यही हो, अरूको सम्पत्ति जलाएर के फाइदा होइन, जोसँग भिड्नु छ त्योसँग भिड्नु छैन, पब्लिकहरूसँग भिड्छ यार। पुरै क्लियर गरिदिइसक्यो नि, हेर्नु न यो पुरै दामी गरिदिइसक्यो है। र आज चिसो चाहिँ ओभरै रहेछ क्या फेरि, बाइकमा त छातीमा हावा लाग्छ नि, त्यही भएर अलिकति त्यो ज्याकेट चाहिँ मोटो मोटो लाउनुपर्छ होइन। धुलो हेर्नु न, बाप रे बाप, छ्या। मैले हेलमेट लाएको छु तर साथीको चाहिँ साथीले पनि चस्मा लगाइरहेको छ, तर फेसमा धुलो आउँछ नि, अनि धुलो आएपछि यो डन्डीफोरहरू के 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 निस्किने क्या फेरि होइन। ठिकै हो, केटा हो केटी थोरी हो र हामी होइन, लजाउने होइन। आज बसहरू पनि चलिरहेको छैन हेर्नु न, पुरै खाली रहेछ, ट्रकहरू मात्र रहेछ होइन। अब बाइक थोरै थोरै, साइकलहरू, सिटी सवारीहरू थोरै थोरै कुदिरहेछ। अब बाइकहरूलाई त त्यस्तो रोकटोक त छैन, अब हाम्रो एरियामा त्यस्तो रोकटोक त छैन, तर अगाडि चाहिँ अब कस्तो रोकटोक होला कि होइन। त्यही पनि अब गोप्रो छ होइन, एउटा गोप्रोमा त प्रुफ त हुन्छ नि, सबै कुरा देखाउनु त मिल्छ नि होइन। अनि त्यो कारणले पनि क्रस गरेपछि क्रस गर्दा भइहाल्यो नि बे, यत्रो टाढा रहेछ सोचेर बस्छ यार, साइड लाइट बालिदिन्छ, सोचेर बस्छ क्रस गर्ने कि नगर्ने। हाम्रो थोरै स्पोर्ट बाइक हो र, अब 40 ए 60 मात्र कुदिरहेछ। अब बिस्तारै जाने हो होइन। अब साथीलाई भनेको चतराबाट जाने कि यताबाट जाने भनेर, अनि साथीले भने के चतराको हेराउनु होइन। अब हाम्रो फेमस पुल भनेको कोशी हो, कोशी देखाउनु त परिहाल्यो नि होइन। बरु उताबाट फर्किँदा चाहिँ चतरा सतरा हुँदै आउने हो घरतिर। पुरै क्लियर भइसक्यो। यत्रो ठुलो रोड लागिरहेछ नि यता, आम्मामामामामा बवाल हुन्छ कि। अनि त्यसपछि रोड बनेपछि होइन बवाल हुन्छ कि होइन। पछि त ए मा कसम बुलेट त के चढ्ने, पछि त बेचेर स्पोर्ट बाइक लिइदिने हो। मा रोड मात्र बन्न दिनु न, अनि त्यसपछि स्पोर्ट बाइक लिने हो। दामी दामी। स्लो डाउन केटाहरू, स्लो डाउन। यस्तो घुम्तीमा स्लो डाउन गर्नुपर्छ। यो पो नि रोड चाहिँ बनिरहेछ नि अब बवाल तरिकाले। यहाँ पुल बन्छ एउटा होइन, अनि त्यसपछि रोड बनाउन थाल्छ कि यहाँ चाइनिजहरूले। ठुलो रोड बनिरहेछ कि यहाँ, पुरै ठुलो यार। मान्छेहरूलाई यस्तो सजिलो हुन्छ, एक्सिडेन्ट पनि धेरै बढ्दैन होइन। तर यहाँ गाउँको मान्छेहरू रोड बने पनि यता बुझ्दैन के मान्छेहरू होइन। हाम्रो मधेस प्रदेश अलिक बुझ्नुपर्ने नि यार। अब यस्तो लाइफ चेन्ज भइरहेछ, लाइफ सबै कुरा चेन्ज भइरहेछ होइन, बुझ्नुपर्ने नि। जहिले यस्तै बस्छ भने त कहाँ देश चल्छ त हौ। हाम्रो मधेस प्रदेश पुरै खाली रहेछ। उता उता लाहानतिर त रहेछ होइन हडताल, यता त त्यस्तो टायरहरू त जला छैन, तर उतातिर होला कि। अब हेरौँ न। यो कस्तो मजाले देखिरहेछ है, यो क्या दामी देखिरहेछ कि यो। फेरि हाम्रो नेपाली भिडियो भने त यो मुला 15 वर्ष पनि रोड बन्नलाई गाह्रै छ हाम्रोतिर त। यस्तो सिधा बाटोमा यो साइड साइडको त पुरै क्या खतरा देखिरहेछ यार। स्लो डाउन 30 मात्र कुदाउनु पर्छ यार, 30 किलोमिटर मात्र कुदाउनु पर्छ। म त यहाँ 60 भइसक्यो। ओ फुच्ची पनि रहेछ त, फुच्चीलाई पढाउनु पर्छ नि यहाँ, यस्तो रोडमा राखेर थोरै हुन्छ र। धेरै दिनपछि भ्लग गर्दा कस्तो बोल्नै अप्ठ्यारो हुन्छ होइन, जस्तो अप्ठ्यारो भए पनि के छैन हौ, भ्लग त गर्नु परिहाल्यो नि होइन। मान्छेहरूले भन्छ राम्रोसँग भ्लग गर, सधैँ भ्लग गर, पैसा कमाउँछस् यस्तो त्यस्तो भन्ने होइन। म चाहिँ त्यस्तो पैसाको लागि भ्लग गरिरह होइन हौ, आफ्नो पछिको लागि गरिरह हो। किनकि पछि बुढेसकालमा यो भिडियो हेर्न पाउँछ नि, मेमोरी हुन्छ नि हाम्रो होइन, पछि छोराछोरीलाई हेराउनु पाउँछ नि यो भिडियोहरू, त्यही भएर गरिरह हो। यस्तो पनि थियो हाम्रोतिर होइन, हाम्रोतिर पुरै रोड बनिरहेछ भनेर यस्तो यस्तो सबै कुराहरू देखाइरहेको छु। पछि गएर ओ बाप रे बाप, हाम्रोतिर पनि यस्तो थियो, पुरानो ठाउँहरू कस्तो डेभलप भयो भनेर हेर्छ नि। अब हामी यतिरो ठुलो भइसक्यो, पछि के थियो, 50 वर्ष पछाडि के थियो होइन, त्यो त हामीलाई थाहा भएन नि, त्यही भएर हामीले देखाइरहेको हो। ओए कुन बाइक छ रे? बेनेली। बेनेली त मनै पर्दैन मलाई, यो साउन्ड निकालेपछि त साला इन्जिनै जान्छ जस्तो लाग्छ क्या मलाई। मजा आउँछ नि घुम्नलाई पनि होइन साथीहरूसँग, तर त्यस्तो साथी पनि छैन क्या मेरो धेरै टन्नै, पहिला जस्तो त छैन। अब पहिला जस्तो साथीहरू पनि राखेर कामै छैन होइन। अब दुई तिनवटा साथी भए पुग्छ क्या मलाई। ए बाइक चाहिँ बिग्रियो यहाँ, यता गर्दा भइहाल्यो नि यार, बिच बाटोमै गरिरहेछ यार, कस्तो मान्छेहरू। पुरै बन्द रहेछ फेरि हाम्रोतिर होइन। पुरै पुलिसहरू बसिरहेछ यार, ठुलै आन्दोलन हुन्छ क्या अब यतातिर, पुरै पुलिसै पुलिस रहेछ, पुरै टायरहरू जलाएर बसिरहेछ यार। यताबाट चाहिँ राजविराज जान्छ, यहाँ हो कि क्या हो, टायर जलाइरहेछ। ओए एक्सिडेन्ट भयो कि क्या हो? भर्खर एक्सिडेन्ट रहेछ। अलिक ख्याल गर्नुपर्छ होइन ट्र्याक्टरवालाहरूलाई पनि, अगाडिको टायर त्यो फुस्क्यो भने त ठुलै एक्सिडेन्ट हुन्थ्यो। मैले त अहिले रजनीगन्धा खाएको छु होइन, अनि त्यही भएर अलिकति बोल्नै अप्ठ्यारो भइरहेछ कि मलाई। अब रजनीगन्धा थुक्छु अनि त्यसपछि म खतराले बोलिदिन्छु ल। मलाई एउटा मात्र मन पर्दैन क्या यो सेतो जुत्तामा, यो गियर हान्दाखेरि पुरै कालो नै कालो बनिदिन्छ क्या यो, पुरै कस्तो कालो भइसक्यो यो। हावा कस्तो चलिरहेछ यार, कस्तो धेरै जोडले चलिरहेछ क्या हावा, बाइकै कन्ट्रोल नहुने क्या फेरि। नेक्स्ट इयर चाहिँ मुस्ताङ पनि धान्नुपर्छ क्या यो बाइकले होइन।
अब बाइक किनेपछि त धान्नु परिहाल्यो नि, केटाहरूलाई भन्छु हिँड मुस्ताङ भनेर, अनि त्यसपछि जाने हो। ओए पुलिस सर, खाना खाइस् दोस्त? खाना खाइस्? बिहानै निस्केको भए होइन, यही खान्थ्यो क्या हामी खाना। अब ए हुन्छ।
ल मा पुरै बन्द रहेछ त फेरि दोस्त, हेर त यार आयुष, कसरी जाने रे, पुरै जुलुस उठिरहेछ त।
भर्खर जाम खोलिदियो होइन, अब चाहिँ भिड हुन पुरै ट्रकै ट्रकहरू रहेछ होइन। भारदामा चाहिँ अलिअलि ठुलो भइरहेको थियो महिलाहरूलाई होइन, महिलाहरूले मात्र जुलुस गरेको थियो क्या यहाँ। बाहिरबाट चाहिँ ट्रक जान्छ होइन एउटा गाउँमा, पैसा दिइदिन्छ, अनि त्यसपछि ट्रकमा यिनीहरूलाई त्यो गरिहाल्छ, अनि यहाँ आएर छोडिदिन्छ ट्रकवालाले, अनि यहाँ हडताल गर्न थाल्छ। यहाँ फेरि लोकल मान्छे कोही पनि हुँदैन, एक दुईजना मात्र हो लोकल, फेरि त्यस्तो खासै पनि हुँदैन यहाँ। आइडिया चाहिँ यस्तो यस्तो छ क्या यिनीहरूको सिकेर उनीहरूको कार्यकर्ता भनेको कोही पनि लोकल हुँदैन, बाहिर बाहिरको मात्र हो। कोसी पनि पुगि नै सके भनौँ न। अब यहाँ अगाडि गएर चिया खाने अनि त्यसपछि निस्किने हो। कति बज्यो अब एकछिन टाइम साइम पनि हेर्छु अनि त्यसपछि जाने हो। यहीँ चिया खाम होइन दोस्त। पानी कस्तो खतरा रहेछ यार दोस्त। पानी कस्तो भयो रे हेर त दोस्त, पुरै हरियो हरियो रहेछ त यार, समुद्र जस्तै होइन। पानी सायद स्टोकमा राखियो होला दोस्त, हेर्न कुनै ढोका खोलेको छैन, एउटा दुइटा होला।
यहाँ एकछिन चिया सिया खाने होइन, अनि त्यसपछि फेरि निस्किहाल्ने यहाँबाट। बवालै रहेछ। अब सर्भिसिङ गर्न गइरहेको होइन, सोरुम पनि आइपुग्यो। अब भाटभटेनी गइरहेको है होइन हामी, होइन दोस्त?
अनि
हामी भाटभटेनीतिर पेपे पिज्जा,
पेपे पिज्जा होइन
पिज्जा
खानालाई
खानालाई रमाइलो हुँदैछ।
पुरै रमाइलो। अब एक घन्टापछि बोलाएको छ हामीलाई होइन सोरुममा।
एक घन्टा टाइम पास त गर्नु पर्यो। यहाँको भाटभटेनी हो नेपालको लार्जेस्ट सुपर मार्केट रे। गएर हेरौँ। म त ऊ त पहिल्यै आइसकेको छ, मेरो चाहिँ फर्स्ट चोटि हो।
यो अगाडि गएर रोकिदिनु भयो भयो। दिदी।
यहाँबाट।
यहीँ बसेर मुभीहरू खिच्थ्यो होइन?
अब बसिरहेको छ त। हँ? Pepe pizza. Pepe pizza. Ice.
ल त साथीहरू, अब हामी घरतिर फर्किरहेको छु होइन। अब सबैजनाले सब्सक्राइब अनि सेयर अनि लाइक गरिदिनु होला मेरो च्यानललाई। अब चाहिँ म इन्ड गर्न गइरहेको छु भ्लग होइन। अनि thank you for subscribe, 1K सम्म पुगाइदिनु भयो तपाईँहरूको मायाले होइन मेरो च्यानललाई। अब अझै अझै मिहिनेत गर्दै जान्छु। आजकल चाहिँ अलिअलि ढिलो हुन्छ मलाई भिडियो हाल्नलाई, किनकि आजकल धेरै बिजी हुन्छु म। अनि त्यही भएर ठिकै छ, हाल्दै गर्छु नि म, नयाँ नयाँ ठाउँहरूको भिडियोहरू हाल्दै गर्छु। कुनै कुनै ठाउँहरू यस्तो घुम्न गयो भने हालिदिन्छु भिडियोहरू होइन। तर डेली भ्लग चाहिँ हाल्न म सकिरहेको छुइनँ, त्यही भएर माइन्ड चाहिँ नगरिदिनु होला साथीहरू। ल त गाइस, सबैजनाले सब्सक्राइब अनि सेयर गरिदिनु होला मेरो च्यानललाई। ल अब भ्लगमा इन्ड गर्न गइरहेको छु होइन। अब हामी कङ्काली मन्दिर दर्शनको लागि गइरहेको हो होइन। अब उता फर्किँदा राति त के हुनु, 6:20 अहिले बजिरहेछ होइन। अब बुढीको भाकल थियो, भाकल चाहिँ चढाइदिन गइरहेको छु होइन। लड्डु थियो 2 किलो, अनि छोरीको लागि हो, छोरीको भाकल थियो। बस बस। भित्र त जान दिँदैन, तै पनि लगिदिउँ न, एकछिनको लागि मात्र हो। पावरफुल टेम्पल राम्रो बनाइदिएछ है दोस्त पहिलाभन्दा। यस्तै चाहिँ डेभलप गर्नुपर्छ कि होइन, अनि ठिक्क हुन्छ। My YouTube channel name is MRC Vlog. You subscribe it, bro. Okay? Okay. यस्तो यस्तो भेटिहाल्छ क्या कहिलेकाहीँ होइन, इन्डियाबाट पनि भेट्नु परिहाल्यो नि सब्सक्राइबर।